ल गाइज हेर्नुहोस् है यता mummy. Hello guys, good afternoon. So guys ल हेर्नुहोस्, आज फेरि म आइसकेँ आफ्नो घरमा होइन, माइतबाट। अनि त्यसपछि आज हाम्रो यहाँ कुल पूजा छ अनि सबैजना यहाँ भेला हुनुभएको छ। ल हेर्नुहोस् छोरीहरू अनि उता मेरो देवर अनि मेरो हस्बेन्ड होइन, अनि उता बुहारीहरूले सबै पकाउँदैछन् होइन। ल हेर्नुहोस् साथीहरू, अब के कस्तो हो, कसरी पूजा गर्नुहुन्छ, हाम्रो बुवाले पूजा गर्दै हुनुहुन्छ। म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु, भिडियो हेर्दै गर्नु होला है। गाइज हेर्नुहोस्, हाम्रो बुवाले यहाँ, मेरो ससुरो बुवाले कुखुरालाई के भन्नुपर्छ यसलाई, कुखुरा मनाउनु भएको छ।
मनाउनु भयो।
अनि त्यसपछि ल हेर्नुहोस् यहाँ यसरी हाम्रो यो कुल पूजाको लागि सबै तयारी हुन्छ। हजुरहरूको के कस्तो हुन्छ उतातिर कमेन्ट गर्नु होला साथीहरू। अनि आज एकादशी पनि हो अनि बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती पनि हो साथीहरू। भयो बुवा? ल कुखुराले मान्यो रे। हजुरहरूले कुल पूजा मनाउनुहुन्छ कि नै कमेन्ट गर्नु होला साथीहरू। ल अब यता हेर्नु साथीहरू, कुल पूजाको लागि यो सब चिजहरू बन्दैछ होइन। ल हेर्नुहोस् हाम्रो यस्ता रोटी बन्छ यो तरिकाको, चामलको हो नि यो। ल हेर्नुहोस् यो चामलको यसरी बन्छ। अनि त्यसपछि यता सबैजना बच्चाहरू सबैजना बसेछन्। अनि मेरो छोरी एउटै आयो, एउटा चाहिँ मम्मी घर छ होइन साथीहरू। ल हेर्नुहोस् गाइज, अगाडि अझै अपडेट हजुरहरूलाई म भनिदिन्छु, भिडियो हेर्दै गर्नु होला है। अनि गाइज यो हाम्रो चाहिँ खेत हो होइन, यहाँ छ 5 कट्ठा। यो हाम्रो खेतहरू हो। ल हेर्नुहोस् अहिले त अब यहाँ सबै गहुँ होइन ऊ लगाएको थिएँ, मसुरोहरू लगाएको थिएँ होइन।
सबै हुन्छ हाम्रो यहाँ।
अनि त्यसपछि मसुरोहरू सबै निकालिसके साथीहरू। खेती अब गहुँ चाहिँ बाँकी छ होइन, अब हाम्रो चाहिँ छैन यहाँ गहुँ, हजुरहरूले चाहिँ गहुँ लगाउनु भयो होला, हाम्रो त छैन साथीहरू। ल हेर्नुहोस् यस्तै छ हाम्रो यतातिर, जङ्गल पनि छ अलिअलि, मकै छ। यसपालि त मैले यहाँ आएर धेरै मकै देखेँ, मकैको खेती चाहिँ सबसे धेरै गर्नु भएको रहेछ यसपालि चाहिँ। ल हेर्नुहोस् एकदम हरियाली छ यतातिर। यता एउटा घर पनि छ। गाउँतिरको सिन चाहिँ एकदम राम्रो हुन्छ है।
हेर्न सक्नुहुन्छ यो हाम्रो जन्मभूमि भनौँ न होइन। अब त खेतीबारी यहाँ मम्मीले मुसुरो केराउ लगाइसक्नु भएको थियो, गहुँ लाउनु भएन छ, खेती त उठाइसक्नु भयो। अहिले अब खेती खाली भइसक्यो सबै मान्छेको, मकै लाउनेले मात्रै मकै मात्रै बाँकी छ। त्यो तल चाहिँ हाम्रो हेर्नुहोस् है, जुमिङ गरेर देखाउँछु, यो चाहिँ बाँसहरू लाउनु भएको छ, सिसौको रुखहरू, यो सबै बाँस सिसौको रुखहरू, केराको रुखहरू छ उहाँ। त्यहाँ चाहिँ नाला छ साथीहरू है, नाला छ। पहिला पहिला पानी नआउँदाखेरि, अहिले त नहरको सिस्टम छ धेरै ठाउँमा। पहिले नहर नहुँदाखेरि हामीले त्यहाँबाट बोरिङबाट खेतमा पानी हाल्न पर्थ्यो। हेर्नुहोस् त, बोरिङ लगाएर खेतमा पानी लगाएर धान लगाउन पर्थ्यो। यस्तो असुविधा थियो, धाराहरू पनि थिएन, बहुतै गाह्रो थियो। आजभन्दा 20-25 साल पहिला त धेरै गाह्रो थियो गाइस। अहिले त धेरै सुविधाहरू भएछ, नहरको पानी आउँछ, अब नालाको लगभग आवश्यकता पनि छैन भनौँ न होइन, नाला छ। त्यहाँनिरबाट हामी यहीँ हुर्क्यौँ। अब हेर्नुहोस् बकेनाको रुखहरू, बुवाले यहाँ माछा मासु काट्दै हुनुहुन्छ। यो मेरो माइली बुहारी, ऊ हेर्नुहोस् त अर्कै आउँदैछिन् कान्छी बुहारी, यो बुवा हुनुहुन्छ, मेरो मम्मी उहाँ बस्नुहुन्छ, बच्चाहरू यहाँ हेर्नुहोस् त खेलिराखेका छन्। अरू हामीले पूजा चाहिँ बुवाले यो सानो घर बनाउनु भयो, खर छाएर बनाउनु भएको छ। आमको रुख हो यो, ठुलो खाले आमको रुख हो, उतापट्टिको जमुनाको रुख छ, फडिलको रुख भनिन्छ नि, त्यो चाहिँ फडिलको रुख हो, जमुनाको रुख हो। यहाँ चाहिँ बुवाले यसरी पूजा गर्नुभएको थियो हेर्नुहोस् त, अलिकति लिपलाप गरेर, गाईको गोबर लिपलाप गरेर पूजा गर्नुभयो। मलाई आउँदा त लेट भयो, तर पूजा चाहिँ म आइसकेको थियो, आए पछाडि बुवाले गर्नुभयो, त्योभन्दा पहिला त सामानै जुटाउनु भएको थियो। हेर्नुहोस् त यहाँ हाम्रो अब के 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 खाने प्रकारहरू बनिरहेछ। यहाँ बुवाले मासुहरू काट्नु भएको छ, भातहरू बनिरहेछ, अब के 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 पुरी रोटी बन्छ। अब यो खाना फेरि तपाईँहरूको कस्तो तरिकाले मनाउनुहुन्छ? हाम्रो चाहिँ यो घरमा पूजा गरेको बाहिर गर्न हुन्न, हामीलाई बाहिर गर्न पर्छ। यो पूजा गरेको प्रसाद खानाहरू चाहिँ हामीले बचाएर घर लान सकिन्न। अनि चेलीबेटीले पनि बोलाइन्न फेरि पूजामा। कुल पूजा हामी खालि छोरापट्टिको परिवार मात्रै हो। फेरि साथी तपाईँहरू कस्तो तरिकाले गर्नुहुन्छ कमेन्टमा पक्कै लेख्नु होला। अनि हाम्रो मम्मी चाहिँ उता जानुभएको थियो, नातिनीलाई पानी चाहियो भनेर लिएर आउनुभयो। कति बोतल पानी ल्याउनु भयो मम्मी? एक बोतल ल्याए त भइहाल्थ्यो त। आमाको माया भनेको आमाको माया हो कि, कुरा गर्नुभयो। छोराछोरीको भन्दा नि ब्याजको धेरै माया लाग्छ भन्नुहुन्छ किन मम्मीले, होइन? त्यही भएर यता हेरेर भन्नु, आमा पनि बुढो हुनु भइसक्यो, नाति नातिनी हेर्नुहोस् त यति धेरै भइसके, कोही त अझ बाहिरै छन्। मेरो एउटा छोरी पनि आउन मन गरिन, उहाँ उतै ससुरालतिरै बसेकै छ, त्यो आइन। घरको म्याडम चाहिँ हेर त मक्ख परेर कुखुरा जस्तै भएर बसेको छ।
हेरिरहेको छु गाइज।
आज हेर्नुहोस् साथीहरू, अपडेट दिन्छु है, भिडियो हेर्दै गर्नु होला। गाइस हेर्न सक्नुहुन्छ यता मेरो यो कान्छी बुहारीले हेर्नुहोस् त, बिचरा सारा बोझ कान्छी माथि माथि छ हेर्नुहोस्। यो आज चाहिँ अब यो त सबै हामीलाई थाहा भएकै कुरा हो होइन। आज हाम्रो कुलकुलनको पूजा हुँदाखेरि हामीले अब लोकल कुखुरा काट्ने हाम्रो चलन छ, कसैले अब आफ्नो बोका पनि काट्नुहुन्छ होइन, तर हाम्रो चाहिँ अब बोका होइन, हाम्रो कुखुरा हो। अनि बाँसेको भाले चाहिन्छ, अनि साथमा एउटा पोथी, दुईटा काट्ने गर्नुहुन्थ्यो। हजुरबा हुँदाखेरि त धेरै काट्नुहुन्थ्यो, 4-5वटा पनि काट्नुहुन्थ्यो। अब हजुरबा हुनुहुन्न, हजुरबा बितिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि अब हामीले दुईटा कुखुरा, अब यो मासु बच्यो भने घर पनि लान मिल्दैन, त्यही भएर एउटा भालेर एउटा पोथी मात्रै काटेको। अरू यो खाना फेरि हाम्रो कान्छी बुहारीको एकदम टेस्टी छ कि हात फेरि मेरो ठ्याक्कै मेरो श्रीमती जस्तै हात छ यिनको पनि। अरू खाना बनाउन कुनै कसर छैन, सबै जानेकी छन् यिनीहरू, सेलरोटी, फिनी रोटी, पुरी सबै जानेकी छन्। हाम्रो अरू माइली बुहारी त त्यति सेलरोटी सायद त्यति आउँदैन कि खोइ, कान्छीलाई सबै आउँछ बिचारी, यिनीले पनि सानैबाट काम गरेर आमाको हात बटल्दा बटल्दा सबै अहिले त आफ्नै हातमा आइहाल्यो होइन कान्छी। अनि हेर्नुहोस् त यो चाहिँ मैले तपाईँलाई चाहिँ ब्रोइलर कुखुराको खसीको मासु जे देखाए पनि यो चाहिँ ब्रोइलरको होइन नि त, फेरि आफ्नै घरको आफ्नै देशी कुखुरा हो नि, फेरि आफ्नै गाउँठाउँको घर नभएर किनेर ल्याएर भए पनि मतलब आफ्नो देशको लोकल कुखुराको मासु हेर्न सक्नुहुन्छ। यस्तो प्रकारले हेर्नुहोस् त, पहिला चर्को र आफ्नो तोरीको तेलमा कान्छीले मस्त भुटिराखेकी छिन्। अब म तपाईँलाई एकैचोटि फाइनली लास्टमा खाना भइसकेपछि मात्रै देखाउँछु। हेर्नुहोस् बच्चाहरू पनि भोक लाग्यो भने आत्तिरहेछन्, उहाँ सबै हाम्रो यहाँ गफसफ चलिरहेछ, त्यही भएर हेर्दै गर्नु होला गाइस, म तपाईँलाई पछि देखाउँछु। Bye bye. Finally guys हेर्न सक्नुहुन्छ अहिले हाम्रो पूजा यहाँसम्म पुगिसकेछ। हेर्नुहोस् त कहाँसम्म पुगिसक्यो भनेपछि अब हेर्नुहोस् यता हाम्रो यहाँ घर प्रसाद बनाएर हेर्नुहोस्, पहिला भगवान्माथि हामीले अर्पित गरिन्छ, भगवान्लाई देख्नु भोग लगाइन्छ।
भोग लगाइन्छ हजुर।
हेर्नुहोस् भोग लगाए अहिले हामीले हाम्रो घर बनेको चिजहरू मासु अरू यो रोटी बनाउनु भएको छ, फराइ पुरी जस्तै हो है यो रोटी पनि अलग किसिमको रोटी हो। भगवान्लाई प्रसाद चढाइसक्नु भयो बुवाले, अब हामीलाई एक एक गरेर टिका लगाइदिनुहुन्छ होइन बुवा? ए बुवाले यहाँ टिका पनि बनाउनु भएको छ, हेर्नुहोस् त यस्तो प्रकारको टिका छ।
ल ल टिका लगाइदिउँ बुवा, ल लगाइदिउँ लगाइदिउँ।
अनि बुवाले हामीलाई टिका लगाएर अनि सबैजनालाई अनि फेरि हामी अगाडि बल्ल खाना खान सक्छौँ। बिना पूजा गरेर पहिला भगवान् चढाएर मात्रै हामीले लास्टमा हामीले खाने हो। अनि यता फेरि हाम्रो कान्छीले अलिकति अझै चिकन हाम्रो त्यहाँ बनिरहेछ। यो प्रसाद फेरि देखाउनको लागि पहिला भगवान्लाई मात्रै पुजेको हो नि हामीले, फेरि भगवान्लाई मात्रै चढाएको, यो पछि त फेरि हामीले खाने हो नि त्यो पछि।
हजुर। ल गाइज फाइनली ल हेर्नुहोस् भोग लगाएर यता हाम्रो बाई पूजा मान्छौँ हामीहरूले होइन। अनि त्यसपछि अनि भोग लगाएर ल बुवाले अब सबैलाई टिका लगाइदिँदै हुनुहुन्छ। भोग लगाएको प्रसाद सबैजनाले खाने भनेर साथीहरू। ल ल बुवा ल ल लस गरेर लगाइदिनु त सबै नाति नतिनाहरूलाई।
पर्दैन छोडिदिनु।
ल ठिकै छ, ल ठिकै छ। ल फाइनली मलाई पनि टिका लाउन आउनुभएछ गाइज। ल गाइज हेर्नुहोस् है, यता मम्मी, अब उता हस्बेन्ड चिनिरहनु भएको के अरे, उता बुवा, सबैजना ल प्रसाद खाँदै हुनुहुन्छ। यता मेरो छ हातमा साथीहरू, म चाहिँ अब क्यामराम्यान होइन। ल हेर्नुहोस् है, सबैजना नातिनी छोरीहरू होइन, सबैजना हामीहरू खाँदैछौँ साथीहरू। हजुरहरूले पनि यस्तो पूजा गर्नुहुन्छ भनेपछि कमेन्ट गर्नु होला। अब हामी त धेरै जस्तो पूजामा पुग्दैनौँ होइन, यो साल चाहिँ पिछले साल र यो साल होइन, दुई साल पूजामा आइपुगियो, कुल पूजा हो साथीहरू। ल हेर्नुहोस् अब खाँदैछौँ, अगाडिको अपडेट हजुरहरूलाई पनि भन्ने नै छु म। ल ऊ हाम्रो बुवाले पनि खाँदै हुनुहुन्छ, हाम्रो बुवा पुजारी हुनुहुन्छ। ल ल खानु खानु, आरामले खानु। अब खाना पऱ्यो प्रसाद, अगाडि के कस्तो हुन्छ हजुरहरूलाई म अपडेट गर्ने नै छु, भिडियो हेर्दै गर्नु होला है।